नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हरेक वर्ष सुक्खायामको सुरुवातसँगै देशका विभिन्न ठाउँबाट आउने खबर आग लागेको खबर हो। यसपटक पनि देशका विभिन्न ठाउँमा आग लागि भएका छन्। कतै ठुलो त कतै सानो, हरेक दिन जसो आग लागेका खबर आइरहेका छन्। कतिपय ठाउँमा त बस्ती नै सखा पारेको छ आगोले। आगोले उजाड बनाएको एउटा बस्ती हो सप्तरीको रामपुर मलहनिया, जुन गाउँका दर्जनौं घर खरानी बनेका छन् र कैयौं नागरिकको बिल्लीबाट भएको छ।
उजाडिएको बस्ती, डढेको सपना, सप्तरी अग्नि पीडितहरूको गाली लाग्दो कथा।
गत चैत 26 गते सप्तरीको रामपुर मलहनियामा सल्केको आगोले 75 परिवारको 165 घरलाई छेडभरमै खरानी बनाइदियो। दिनमा लागेको आगो हुनाले मानवीय क्षति त भएन, तर भौतिक सम्पत्ति जुन रूपमा क्षति भएको छ त्यसको कुनै लेखाजोखा छैन। जीवनभरिको मेहनत छेडभरमै खरानी भएपछि अब के खाने, के लाउने, कहाँ बस्ने बिल्लीबाट भएको छ। सरकार र स्थानीय प्रशासनबाट केही राहत मिल्ला कि भन्ने आशा पनि अब निराशामा परिणत भइसकेको छ। उनीहरूको गुनासो सुनेपछि वास्तविकता बुझ्न हामी त्यो उजाडिएको बस्तीसम्म पुगेका छौँ। सुरुमा यो हेरौँ।
सप्तरीको रम्पुरा मलनिया गाविस 5 को दृश्य हो यो। गएको चैत्र 26 गते यो गाउँमा जे विपद आइलाग्यो, सायद त्यो दिनको पीडा यो जुनीमा त बिर्सन सक्दैनन् होला गाउँलेहरू। एक त त्यसै पनि गरिबीले थिलो थिलो भएका उनीहरू दैनिक मजदुरी गरेर जोडजाम गरेको झुपडी, आङ ढाक्ने केही कपडा, केही अन्न अनि केही नगद र गरगहना। कल्पना गर्नुहोस् त एक पटक त्यो पनि गुमाउँदाको पीडा कस्तो भयो होला। आँखा अगाडि भएभरको सम्पत्ति खरानी बन्दा कति पोलियो होला त्यो गाउँलेहरूको मन। नजिकिँदै गरेको नयाँ वर्ष र वर्ष दिनमा मनाइने सतुवाइन पर्वको मुखमा आइपरेको यो विपदले सप्तरी मलनियावासीको खुसी टिपेर लगेको छ। एउटा दुईवटा घर भए पनि एउटाको दुःखमा अर्कोले सहायता गर्थे होलान्, तर यहाँ त सिङ्गो गाउँ नै आगोले सखा पारिदिएको छ। 75 परिवारको 165 घर क्षणभरमै खरानी हुन पुग्यो गत चैत्र 26 गते लागेको आगलागीमा।
दर्शकवृन्द, यति बेला हामी सप्तरी जिल्लाको रमपुरा मलहनिया गाविस वार्ड नम्बर 5 स्थित यो मलनिया टोलमा छौँ, जहाँ गत चैत्र 26 गते भएको आगलागीमा 76 परिवारका 160वटा भन्दा बढी घर जलेर नष्ट भएको छ र उक्त आगलागीमा परेर 5 करोडभन्दा बढीको क्षति भएको छ। र सरकारले अहिलेसम्म अग्नि पीडितहरूलाई ठोस राहत उपलब्ध नगराइँदा यिनीहरू बिचलीमा परेका छन्। अग्नि पीडितहरूको पीडामाथि पीडा थपिएको छ। राति पर्ने पानी अथवा दिउँसो आउने हावाहुरीका कारण विभिन्न राजनीतिक दल र केही सामाजिक सङ्घ संस्थाले उपलब्ध गराएको राहत सामग्री पनि नष्ट भइरहेका छन्, पानीमा भिजिरहेको छ। तर यिनीहरूलाई आवश्यकता छ खाने पानीको र तत्कालो आवश्यकता छ घर निर्माणको। सरकारले यतातर्फ पनि ध्यान दिनुपर्ने तत्कालो आवश्यकता देखिन्छ। र यी अग्नि पीडितहरू यति बेला घरबारविहीन बनेका छन्। यिनीहरूलाई एउटा तिरपाल बाहेक अर्को केही सहारा छैन र यिनीहरूले भन्ने गरेका छन्, हामीलाई सरकारले घर बनाइदियोस्, काठ उपलब्ध गराइदियोस्।
विपद आफैमा निकै कष्टकर हुन्छ, अझ त्यसमाथि पनि विपद पछिको व्यवस्थापन सही ढङ्गले हुन सकेन भने त्यो जतिको पीडा त सायदै होला। र अहिले मलनियावासी यही वास्तविकता भोगिरहेका छन्।
आग लागि लगत्तै दमकल आयो, आगो निभायो गयो। सरकारी अधिकारीहरू आए, तत्कालका लागि 1000 रुपैयाँ दिए अनि फर्किए। तर त्यसपछि राज्यको नजर पुगेको छैन। खरानीको थुप्रोमा रात काटिरहेका मलनियावासीको पीडालाई सायद नजरअन्दाज गर्दैछन् सम्बन्धित निकायहरू। आँसुले भरिएका आँखा, मलिन अनुहार, तर पनि मनमा आक्रोश छ गाउँलेहरूको। सरकारले वास्ता गरेन हामीलाई।
हंडी लोहिया सब किछु, कुछो नहि छै हमरा।
एकरा नहि किछो बचलै।
हमरा मरऽ पुरुष नहि रहै, चाउरो आर किछो नहि बचलै।
कोनो सहयोग नहि भेल यऽ एखन। एखन तकमे कोइ सहयोग नहि, न तिरपाल भेटल, न रहैके व्यवस्था कोनो। हमरा आरके बाड़ी झाड़ीमे छलहुँ भरि राति।
बड़ा हमरा आरके समस्या गड़बड़ छौ, बड़ दुख। न घर छौ सुतै लए, न पेटमे खाय लए छौ, न कतहु किछो। बड़ दुख छौ। सब चीज जरि गेलौ, जरि कऽ राख भए गेलौ घर दुआर।
सरकार नहि देलकै कुछो?
नहि देलकौ या मुरही देलकौ, मुरहीसँ की हेतौ? मुरही देलकौ, ओहि किछु नहि ओहि बाद ओहिसँ। आ भूखा मरै छियौ, आ मुरही फाँकि कऽ रहै छियौ, आ भरि राति पानि पड़ै छौ, पानिमे छियौ, आ सब चीज भीज रहल छै।
अग्नि पीड़ितहरू छन्। त्यसमध्ये नेपाल सरकारले डाटा सङ्कलन गर्नुभएको 43 जनालाई मात्रै, यसमा पनि भेदभाव छ। यसलाई सरकारलाई पनि सच्याउनु पर्ने धेरै आवश्यकता छ।
कति रात त खुला आकाशमा भोकै बस्नु पर्यो। दिन बित्दै जाँदा राजनैतिक दल, विभिन्न संघ संस्था र केही सहयोगी मनहरूले केही राहत पुर्याएका छन्। तर अर्काले दिएको रोटीले कति दिन भरिएला र पेट? झन्डै 2 हप्ता हुन लागिसकेको छ र अहिलेसम्म त जेनतेन संकलित राहतले हातमुख जोड्न पुगेको छ। सायद राहत नआएको भए त सरकारले वास्ता समेत नगर्ने रहेछ। सरकारले जेसुकै गरोस् भन्दै पीडा बुझ्नेहरूले निरन्तर राहत पुर्याइरहेका छन् उजाडिएको बस्तीमा।
अध्यक्षको हैसियतले प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण विकल्पहरू सोच्नुपर्नेमा अहिले यहाँको प्रशासन उदासीन भएको देखिन्छ। जुन कुरा मैले हिजो पनि भन्दाखेरि तपाईँहरू यसमा सक्रिय हुनुहोस्, हामी जनताबाट के सहयोग गर्नुपर्छ, हामी राजनीतिक कार्यकर्ताले के सहयोग गर्नुपर्छ, तपाईँहरू सहयोग गर्न तयार छु र यसरी जनताहरूको पीड मार्कालाई बुझिदिनुहोस् भनेर हिजो पनि भर्खरै अनुरोध गरेको छु। पहाडको जिल्लाहरूमा ठाउँ ठाउँमा आगो लागेकोमा ब्याङ्कबाट निःशुल्क ब्याजमा ऋण दिने गरेर, तर तराईमा त्यही अहिले सप्तरीमा दुईटा ठुलो आग लागि भएका छन्, त्यसमा अहिलेसम्म जनताले त्यो सुविधाहरू पाएको छैन। विभेदको जुन अहिले देखिरहेछौँ हामी, त्यो नहोस्। पहाड र तराई भनेको नेपाल एउटै देश हो र एउटै सुविधा, जुन सुविधा पहाड जिल्लामा त्यही सुविधा तराई जिल्लामा पनि पाउनुपर्ने भन्ने हामीले जोरदार माग छ र त्यही अनुसारले हामीले अनुरोध पनि गरेका छौँ।
राहतको मात्र पनि के कुरा गर्नु र सरकारी निकायले त पीडितहरूको तथ्याङ्क बनाउने बेला समेत काका पाका गरेको आरोप छ पीडितको। यसरी देशको तल्लो कुनाका जनता गुहार मागिरहेका छन्, तर राजधानी चुप छ। यो देशको सरकार चुप भएर बसिरहेको छ।
बस्तीमा लागेको आगो त निभ्यो, तर त्यो आगोले पोलेको मन कसरी निभ्ला र खै? गर्मी, वर्षा अनि खुला आकाश मुनिको रात्रि जीवन बुझ्न हामी गए राति उनीहरूको वासस्थानसम्म पुगेका छौँ। त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, सप्तरीमा आगोले सखा पारेको बस्तीको कथा निकै कहाली लाग्दो छ। 2 साता हुन लाग्यो आगोले बस्ती खरानी भएको। त्यति बेलादेखि पीडितहरूको खुल्ला आकाश मुनिको बास भएको छ र हातमा पाएको जस्तो मस्तो खाद्यान्न त छ, तर ओत लाग्ने ठाउँ नहुँदा जोगिन गाह्रो परिरहेको छ। कल्पना गर्नुहोस्, वैशाखको यो धुपमा तराईको ठाउँ कति गर्मी होला, त्यसमाथि दिन दिनै जसो पानी परिरहेको छ। पानी परे पनि गाह्रो, घाम लागे पनि गाह्रो। यस्तो अवस्थाका बीच अग्नि पीडितहरूको गुनासो र पीडा बुझ्न हामी उनीहरूकै बस्ती भएसम्म पुग्यौँ, जहाँ अवशेषमा परिणत भएको वासस्थानमा उनीहरू जीवन खोजिरहेका छन्।
चैत अन्तिम साता आगलागीमा परी सखाप भएको सप्तरीको रामपुरा मलहनियाको वास्तविकता बुझ्न हामी शुक्रबार साँझ त्यसतर्फ लाग्यौं। साँझ 7 बजेतिर हामी त्यहाँ पुग्दा अधिकांश अग्नि पीडितहरू वासस्थानमा फर्किसकेका थिए। आगोले डढेको बस्तीमा कुन घरको अवशेष कुन हो छुट्याउन पनि मुस्किल पर्ने ठाउँमा उनीहरू आआफ्नो छाप्रोमा अवशेष पहिल्याएर पेट भर्ने जमर्को गर्दै थिए। कोही खाना बनाउने तर्खरमा थिए त कसैको पाकिसकेको थियो। तर जस जसको चुलो बलेको थियो बस्तीभरिमा उनीहरू भाग्यमानी थिए। कतिपय यस्ता पनि थिए उनीहरूको चुलो नै बलेको थिएन। के वृद्ध वृद्धा के केटाकेटी र हातमा पाएको चिउरा भुजा र दालमोट खाएर छाक टार्दै गरेको दृश्य दयनीय थियो। आग लागेपछि बस्तीमा बिजुली बलेको छैन। रातिको साथी टुकी मात्रै छ। उसै त गर्मी ठाउँ, त्यसमाथि प्लास्टिकका बोरा, थैला र त्रिपालको साथ, अनि रातको समयमा टुकी र आगो, जोखिम झन बढेको छ। चुलो बाल्नेहरूले पनि सधैँ बाल्न पाउने रहेनछन्, कारण केही दिनदेखि पानी परेको छ र पानी थेग्ने त्रिपाल या छानो छैन उनीहरूसँग। वैशाखको बेला तराईको गर्मी र पटक पटक भइरहेको वर्षा, पानी परे पनि सुख छैन, घाम लागे पनि सुख छैन। अवस्था यस्तो छ कि राहतमा पाएको खाद्यान्न समेत जोगाउन मुस्किल।
अग्नि पीड़ितके हमहूँ छी, लेकिन हमरा सबके राहत जे मिलल यऽ कोनो संघ संस्थासँ, से आब हमरा सबके मुरहियो जे रहै से पानिमे भीज गेल। अखन हमरा सबके ओहि तिरपालमे रहैमे बहुत समस्या यऽ। एहिसँ बढ़िआँ हमरा सबके रहैके लागी व्यवस्था जरूरसँ जरूर अखन घरके कयल जाय। आओर हमरा सबके जेनाकि बहुत तकलीफ यऽ, बाल बच्चा सब बाहरामे यऽ, वर्षामे सब ई तिरपालमे हमरा सबके धूपमे नहि रहि सकै छी आओर पानिमे भी जते सामान छल सब भीज गेल हमरा सबके।
हामी त्यहाँ पुग्दा आफूहरूको पीडा सम्बन्धित निकायसम्म पुग्ने आशमा सबै पीडितहरू समस्याको फेहरिस्त बताउँदै थिए। उनीहरू भन्दै थिए, 2 साता हुन लागिसक्यो आगोले बस्ती खरानी भएको, तर सरकारले आश्वासनसम्म दिएको छैन। घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकता नै छैन।
यहाँको धेरै समस्या छ। यहाँ 15 दिन भइसक्यो आगो लागेको, अहिलेसम्म माथिबाट कोही आएको छैन। जिल्लाबाट सभासदहरू मात्रै 2-3 जना आएको छ। अनि यहाँ अहिलेसम्म हाम्रो केही व्यवस्था भएको छैन।
समस्या के के छ तपाईँहरू तर्म तपाईँहरूको?
समस्या त यहाँ धेरै छ। अब बस्नको लागि घर छैन, घर जलियो, अब खाना पनि बाहिरै पकाइरहेको छु।
भोग्नेहरूले जे भोगिरहेका छन्, देख्ने र सुन्नेहरूले त्यसको अनुभूति गर्न सक्दैनन्। घाँस, बाँस र कपासमा अल्झिएको समस्याले केही दिन यता स्वास्थ्य समस्या समेत निम्तन थालेको छ। खास गरी बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेका छन्। झाडा पखाला, ज्वरो, रुगाखोकी लगायतका समस्याले बस्तीलाई सताउन थालेको छ। अहिलेकै अव्यवस्थामा रोगले महामारीको रूप लिने खतरा त्यत्तिकै छ। तमाम समस्या त छँदैछन्, योभन्दा पनि ठूलो यही पीडामा पनि राजनीति भएको छ। सरकारी उपेक्षाको फाइदा उठाउँदै कतिपयले पीडितहरूको दिमागमा आक्रोश भरिदिएका छन्, जसले कतिपय पीडितहरूलाई तराईवासी भएकै कारण हेलामा परेको अनुभूति भइरहेको छ।
पहाडतिर यस्तो आगलागी भएको हुन्थ्यो भने अहिले कहाँ कहाँबाट मन्त्री पुगिसक्थ्यो, तर यहाँ अहिले कोही आएको छैन। माथिबाट कुनै सरोकारवालाले यस्तो व्यवस्था कुनै मिलाएको छैन अहिलेसम्म।
सिडिओ एसपीले केही आश्वासन दिएको छ?
सिडिओएसपीहरू उहाँहरूले त दिनुभएको छ, तर अहिले त्यो दिएको जति भनेको जति अहिले पुगिरहेको छैन यहाँ।
माथि आग लाग्यो भने सरकारले राहत घर बनाइदिन्छ। हाम्रो तराई क्षेत्रमा आगो लाग्यो भने केही समाधान गर्दैन अनि घरमा घर बनाउन सक्दैन, केही सरकार उपलब्ध पनि गरेको छैन।
हामी के गर्ने, गरिब जनता कमाएर खान्छु, दनबन दिएर खान्छु, अरू के गर्ने हामी?
तपाईँको के के जलियो, कतिको क्षति भयो?
हाम्रो 50 मन चामल जल्यो, घर 4-6वटा घर जल्यो, चौकी, अलमारी, सन्दुक 1,70,000 रुपियाँ पनि जल्यो।
रामपुरा मलहनियाका यी अग्नि पीडितले कति पनि राहत नै नपाएका होइनन्, तर त्यो स्थानीय तहबाट भएका केही औपचारिकता मात्रै हुन्। अहिलेसम्म कम्तीमा कोही पनि पीडितले भोकै मर्नु परेको छैन। सास धान्नको लागि जे जस्तो भए पनि खान पाएका छन्, तर ओत लाग्ने घरको कुनै टुङ्गो नहुँदा संसारै अँध्यारो जस्तो भएको छ।
राहतमा सबै दलहरूले चुडा मुरी, कसैले तेल, कसैले तिरपाल दिएको छ। घरको समस्या छ, चुडा मुरी खाएर अहिले दिन बिताइरहेको छु। आकाश मुनि अहिले बसिरहेको छु, तिरपाल टाँगेर, त्यसमा धुप लागिरहेछ, वर्षा आउँछ, सबै हिँड्छु। चुडा मुरी दिएको छ, त्यो पनि बिगिरहेछ। हामीलाई काठ चाहियो, टिन चाहियो, घर बनाइदिँदाखेरि राम्रो हुन्थ्यो।
दर्शकवृन्द, यहाँको पीडा सुन्नुभयो। यति बेला आवश्यकता छ मल्लियाका अग्नि पीडितलाई घरको। घर नहुँदा उनीहरूले खुला आकाश मुनि बस्न बाध्य भएको छ। अब राज्यको ध्यान केन्द्रित हुनुपर्छ सप्तरीको मल्हनियाका अग्नि पीडिततर्फ, किनभने यी पनि नेपाली नागरिक हुन्। यिनीलाई पनि अहिले आवश्यकता छ ग्यास, बाँस र कपासको।
अहिले आगलागीबाट पीडित बनेकाहरू सबै निम्न आर्थिक अवस्था भएकाहरू छन् र उनीहरूमध्ये अधिकांशसँग पहिले नै लिएको ऋण छ। अब त घर बनाउन ऋण नै लिन्छु भन्दा पनि पाउने अवस्था छैन। त्यसैले उनीहरू भनिरहेका छन्, सक्छ सरकारले पहिलेको ऋण मिनाह गरी ओत लाग्ने घरको व्यवस्था गरिदियोस्, सक्दैन ऋण नै तिर्ने शर्तमा भए पनि वासस्थानको व्यवस्था मिलाइदियोस्। हो, पीडामाथि पीडा थपिएको छ उनीहरूका लागि। आफ्नै भूमिमा पनि पराई जस्तो महसुस भइरहेको छ, शरणार्थी जस्तो महसुस भइरहेको छ। अझ भनौँ, नागरिक हुनुको अनुभूति गर्न पाएका छैनन् उनीहरूले। उनीहरूको यस्तो अवस्थालाई स्थानीय प्रशासनले कसरी निहालिरहेको छ त्यसबारे थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, चैत अन्तिम साता आगोमा परी सखाप भएको सप्तरीको एउटा गाउँ र त्यहाँका पीडितहरू जो अहिले खुला आकाशमुनि बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। हुन त कुनै पनि दैवी प्रकोपपछि राहत नपाएको, सरकारले नहेरेको पीडितहरूको गुनासो सार्वजनिक हुने गर्छ, तर सप्तरीको अग्नि पीडितको हकमा साँच्चै सरकारले हेरेको अनुभूति मिलेको छैन। केही सङ्घ संस्थाले र व्यक्तिले समेत आआफ्नो ढङ्गले राहत वितरण गरेका छन्, तर त्यो पर्याप्त छैन। त्यसो त स्थानीय नेता तथा सभासदहरूमा पनि राहत बाँड्ने होड चलेको छ, तर त्यो पीडितहरूको घाउमा मलम लगाउनका लागि भन्दा आफ्नो उपस्थिति देखाउनको लागि र राजनीति गर्नको लागि भइरहेको छ। अनि सरकार र स्थानीय प्रशासनले पनि सरकार छ भन्ने अनुभूति दिलाउन सकेका छैनन्।
चुलो नै जलेपछि चुलोमा बसाल्ने के बाँकी रहनु र? फुस झिङ्गटीको झुपडीमा चैत मासको आगो पसेपछि बाँकी रहनु के र? डढ्यो भयभरको सबै, डढेर खरानी बन्यो उनीहरूको सपना पनि। अहिले बस्तीमा उठीबास छ। आफ्नै आँखा अगाडि हुर्केपछि घर संसार अब कहाँ ओत्लाउनु, कहाँ चुम्को पारेर चुलो बसाल्नु? यस्तै छ यहाँ। भयभरको खरानी बनेपछि खुला आकाशमुनितिर जीवन ओछ्याएर जबरजस्ती बाँचेकाहरूको कथा। हेर्नु कसले र दुःखमा जसलाई पर्यो उही मर्यो। अलिअलि त आउँथे पाथीमा राहत बोकेर सयौंलाई बाँड्न खरानी थुप्रो वरिपरि, तर के गर्नु र छानो बिना। प्रशासनका मान्छेहरू पनि नगएका होइनन्, तर उनीहरू गएर बस्तीमा बाँड्ने पनि त आश्वासनको राहत हो, जसले न आङ छोपिन्छ न मेटिन्छ भोक। आर्थिक अवस्था निम्छरो भएरै हो फुस झिङ्गटीले बारेर जिन्दगी ओतेको। अनि त्यही ओत भत्काइदिन्छ वर्षाको बाढीले र एकै झिल्कोमा डढाइदिन्छ चैतको हुरीसँगैको आगोको हुर्कोले।
यो सधैँको समस्या हो र यस्ता विपत्ति हुन नदिन वा भइहाले क्षति कम गर्न सकिने त्यस्ता भौतिक पूर्वाधारहरू यहाँ अत्यन्त कम छन्।
अगलगीको काण्डहरू बढी मधेसको जिल्लाहरूमा भइरहेको छ। त्यसको मुख्य कारण मैले हेर्दाखेरि दुई तीनवटा छ। पहिलो कुरा त के छ भने अगलगीको विषयमा जनचेतनामा ज्ञानको अभाव एक, लापरवाही दुई, तेस्रो कुरा पुरानो हिसाबमा घर परिवार बनाउने र बढी घरहरू मधेसमा फुसकै छ। फुसले गर्दा पनि आगो समात्न सजिलो छ एक, लापरवाही त छँदैछ। र मेरो विचारमा के सरकारी स्तरमा यसको लागि रोकथामको लागि चेतना कार्यक्रम पनि भएको छैन। आगलगी सुरु भएपछि सामान घरद्वार जलिसकेपछि मान्छे मरिसकेपछि अनि मात्रै दमकल जान्छ। दमकल त टाइममा जानु पर्यो एक। दोस्रो कुरा दमकलको सङ्ख्या साह्रै कम छ। त्यो आगलगीबाट बच्नलाई जुन दमकलको कुरा छ त्यो त गाउँ स्तरमा पुग्नु पर्यो, यसको स्टेसनहरू बढाउनु पर्यो र मुख बाटो बनाउनु पर्यो।
दमकल पुग्ने बाटो बनाउनु पर्यो।
र मेरो विचारमा जिल्लाको जनसङ्ख्या र अवस्था हेरिकन स्टेसनहरूको सङ्ख्या थप्नु पर्यो जिल्लामा। खालि राजविराजमा कञ्चनपुरमा मात्रै थपेर हुँदैन। मेरो विचारमा गाउँका मुख मुख गाउँ घना बस्ती भएको ठाउँमा दमकलको व्यवस्था हो, त्यहीँ रहोस्।
प्रहरीका अनुसार सप्तरीमा मात्र आजसम्म 80 भन्दा बढी आग लागेका घटना भएका छन्, जसका कारण भएको क्षति त कति हो कति। सुरक्षा निकायको भनाइ छ, यस्ता विपत्तिका लागि हामी हरसमय तैनात भइरहन्छौँ, हुँदाहुँदै पनि चेतनाको अभावका कारण आग लागेका श्रृङ्खला बढेको बढै छ।
यो गर्मी महिना सुरु भए यता आगलागीका घटनाहरूमा वृद्धि हुँदै गइरहेको विगतका इतिहास अनुसार नै अहिलेको यस आर्थिक वर्षमा हामीसँग गाविस मात्रै 51वटा गाविसमा आग लागेको जम्मा सङ्ख्या 85वटा घरहरू नष्ट भएका,
85 पल्ट होला जस्तो लाग्छ मलाई, 85 पल्ट।
85 पटक आग लागेको घटनाहरू भएका छन् यो 51वटा गाविसमा।
अनि यो आग लागि भएपछि यो प्रहरीको भूमिका के देखिए गर्ने हुने गर्छ?
विशेष गरेर आगलागीको जानकारी सूचना प्राप्त भइसकेपछि सर्वप्रथम त अब हाम्रा स्थानीय निकायहरूलाई परिचालन गर्छौँ। त्यस लगत्तै जाने अब त्यससँग सम्बन्धित अन्य सुरक्षा निकायहरूलाई जानकारी गराउँछौँ, त्यसपछि दमकलहरूलाई जानकारी गराउँछौँ। तत्काल नै सम्पूर्ण संयन्त्रहरूलाई संयुक्त रूपमा परिचालन गरेर हामीसँग भएका साधन स्रोतहरूलाई र यो सुरक्षा फौजलाई लगेर हामीले तत्काल नै आगो नियन्त्रणका।
यो बेला यसै मौसम तातेको हुन्छ, त्यसैमाथि चेतनाको अभावले आगो र आगोजन्य पदार्थको प्रयोगमा जथाभावी भइदिन्छ अनि एकै झिल्कोले बस्ती सखाप पार्छ। यसै अशिक्षा छ, गरिबी छ, अभाव छ, बस्तीमा पीडा छ, त्यसैले चेतना कम छ र त बारम्बार यसरी उडाडिरहन्छन् बस्तीहरू। प्रशासनका अधिकारीहरू भन्छन्, तत्कालका लागि राहतका अभियानहरू सञ्चालन गर्दैछौँ भने भोलि त्यस्ता घटना नदोहोरिउन् भनेर विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ।
अग्नि पीडितको लागि तत्काल राहतका लागि त्यहाँ चाहिँ राहत सामग्रीहरू वितरण कार्य भइ नै रहेछन्, तत्कालै सुरु भइ नै सकेका छन्। र एक दिन अगाडिमा भर्खरै शुक्रबार पनि जिल्ला दैवप्रकोप उद्धार समितिको बैठक बसेर त्यहाँ भएको अग्नि पीडितहरूको लागि पुनर्वासको लागि घर बनाउनेतर्फ चाहिँ आवश्यक पहलको लागि सङ्घ संस्थालाई अनुरोध गर्ने, साथै त्यो गाउँमा प्रमुख जिम्मेवारीको रूपमा युएन हेबिटाट संस्थालाई दिएकोलाई अनुरोध गर्ने समेत अस्ति निर्णय भएको छ।
एउटा आरोप छ नि यहाँहरूमाथि, सरकारले व्यवस्था गर्यो, सरकारी निकायले हेरिदिएन भन्ने आरोप लागिरहेको छ। अन्य सङ्घ संस्थाले राहत दिए पनि सरकारी स्तरबाट त्यस्तो कुनै प्रकारको सहयोग गरिएको छैन भन्ने कुरा आइरहेको छ।
होइन, त्यस्तो भन्न मिल्दैनन्, किनभने तत्कालै आग लगी हुन बित्तिकै स्वयं चाहिँ म र यहाँ सुरक्षा निकायका प्रमुख स्थानीय विकास अधिकारी लगायत सबैजना त्यहाँ पुगेका छौँ र त्यही रातिदेखि पनि त्यहाँ चाहिँ सङ्घ संस्थाका सबैको सहयोग मिलाएर राति पनि खाना लगायत त्यसको भोलि पर्सिपल्टबाट पनि राहत सामग्रीहरू जिल्ला दैवप्रकोप उद्धार समितिकै समन्वय र सहयोगमा अरू सङ्घ संस्थाका सबैको सहयोगले चाहिँ राहत वितरणको कार्य भइरहेछ।
तर यति मौसमी अभियानले मात्रै कहाँ यहाँ चेतना फैलेला र जबसम्म शिक्षाको उज्यालोसँगै आर्थिक अवस्था उकास्न सक्ने अवस्थामा उनीहरू हुन्नन् तबसम्म यस्ता बस्तीहरू हरेक वर्ष डढिरहन्छन्। अहिले तत्कालका लागि उनीहरूलाई कम्तीमा यही तिरपालबाट अलि सजिलो गरी बस्न मिल्ने ठाउँमा सारिनुपर्छ अनि वर्षेनी दोहोरिरहने यस्ता विपदका श्रृङ्खला नियन्त्रणको लागि त्यस्ता बस्तीमा चेतना र आर्थिक अवस्था उकास्न सघाउने खालका कार्यक्रमहरू सञ्चालन हुन जरुरी छ।
स्थानीय प्रशासनले आफ्नो कार्यक्षेत्र र हैसियत अनुसार राहत वितरण गरे पनि सयौंको संख्यामा पीडित बनेकाहरूलाई त्यो नगण्य जस्तै बनेको छ। पीडितहरूको अपेक्षा यो छ कि अप्ठ्यारोमा राज्यले उनीहरूलाई विशेष सहयोग गर्नुपर्छ। हुन त प्रकोपपछि पीडामा बाँचेका नागरिकबाट असन्तुष्टि र आक्रोशको आवाज आउनु अस्वाभाविक होइन, तर सरकारले त्यसमा न्याय गर्न सक्नुपर्छ र नागरिक हुनुको अनुभूति दिलाउन सक्नुपर्छ। आफ्नै नागरिक घाँस बाँस र कपास विहीन भएर बिल्लीबाट हुँदा सरकारले टुलु टुलु हेरेर बस्न मिल्दैन। गर्दा गर्दै पनि नकारात्मक टिप्पणी आएका हुन् भने पनि सरकारले त्यसको उपचार गर्न सक्नुपर्छ र होइन भने पनि पीडितहरूलाई राहतको प्रत्याभूति दिलाउन सक्नुपर्छ। हवस् त, सप्तरी सहकर्मी वैद्यनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला नेभी न्युज टेलिभिजन। नमस्कार।